शक्तिको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण नियम, मालिकलाई कहिले नउछिन्ने। सुन्दा सामान्य लाग्ला, तर यो एकदमै गम्भीर कुरा हो। आफ्नो प्रतिभा देखाएर आफूभन्दा माथिकालाई असुरक्षित महसुस गराउनु, यो त सरासर आत्मघाती कदम हो। उनीहरूको नजरमा खतरा बन्नु भनेको बुझ्नुस्, आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो, आफ्नै पतनको लागि खाल्डो खन्नु जस्तै हो।
यसलाई बुझ्नको लागि दुईवटा वास्तविक कथाहरू हेरौँ। एकातिर थिए राजाका अर्थमन्त्री निकोला फोकेट। उनले यति भव्य, यति शानदार पार्टी दिए कि राजा आफै छायामा परे। नतिजा, भोलिपल्टै जेल र त्यहीँ मृत्यु। अर्कोतिर थिए ग्यालिलियो। उनले के गरे? उनले बृहस्पतिका चन्द्रमा पत्ता लगाए, तर त्यसको श्रेय आफ्ना संरक्षकहरूलाई दिए, उनीहरूलाई महान देखाए र पुरस्कार के पाए? पद, प्रतिष्ठा र आर्थिक सुरक्षा। एउटै गल्तीले कति फरक पार्छ, होइन त? त्यसो भए यसलाई व्यवहारमा कसरी उतार्ने त? एकदमै सरल छ। आफ्ना सिनियरहरूलाई सधैँ सुरक्षित र प्रतिभाशाली महसुस गराउनुहोस्। उनीहरूको विचारको तारिफ गर्नुहोस्, उनीहरूको सल्लाह माग्नुहोस् र हो, कहिलेकाहीँ उनीहरूलाई नै श्रेय लिन दिनुहोस्। जब यसो गरिन्छ तब आफ्नो सफलता उनीहरूको लागि खतरा बन्दैन, बरु उनीहरूकै सफलताको एक हिस्सा बन्छ।
सार्वजनिक छवि नियन्त्रण गर्ने कुरा सिधै प्रतिष्ठासँग जोडिन्छ। नियम 5ले यही भन्छ, प्रतिष्ठामा धेरै कुरा निर्भर हुन्छ, यसलाई आफ्नो ज्यानले झैँ रक्षा गर्नुपर्छ। किनकि एउटा बलियो प्रतिष्ठा भनेको ढाल पनि हो, हतियार पनि हो। सेजारे बोर्जियाको उदाहरण लिनुहोस् न। उनको क्रूर र निर्दयी छवि यति बलियो थियो कि दुश्मनहरू त लड्नुभन्दा पहिले नै मनोवैज्ञानिक रूपमा हारिसक्थे।
प्रतिष्ठा शक्तिको जग हो र यसलाई बचाउन रणनीति चाहिन्छ। जस्तै कसैले चुनौती दिँदा कहिल्यै हताश देखिनु हुँदैन, सधैँ शान्त रहनुपर्छ। अनि कहिलेकाहीँ आफ्ना प्रतिस्पर्धीहरूलाई कमजोर पार्न उनीहरूबारे हल्का अफवाह फैलाउनु पनि एक चाल हुन सक्छ। तर होसियार, आक्रमणमा धेरै अगाडि बढियो भने त्यो आफैतिर फर्कन सक्छ। प्रतिष्ठा बनाउन वर्षौं लाग्छ, तर गुमाउन एक पल पनि लाग्दैन।
ल, अहिलेसम्म हामीले रक्षात्मक खेलको कुरा गर्यौं। अब अलिकति आक्रामक बनौं र खेललाई कसरी आफ्नो नियन्त्रणमा लिने भन्ने बारे कुरा गरौं। यो खण्डको सार हो, अरूलाई आफ्नो इशारामा नचाएर परिस्थितिलाई आफ्नो फाइदामा कसरी ढाल्ने।
शक्तिशाली मानिसहरू अरूको पछि दौडिँदैनन्, बरु अरूलाई आफूतिर तान्छन्। नियम 8ले यही भन्छ। यसको लागि चारा प्रयोग गर्नुपर्ने हुन सक्छ। जस्तै जापानका महान सेनापति तोकुगावा इएयासुले के गरे? उनले आफ्नो दुश्मनलाई यस्तो पासोमा पारे कि उसले हतारमा पहिले आक्रमण गर्यो। अनि याद राख्नुपर्ने कुरा के हो भने जो हतार गर्छ, जो आक्रमणक हुन्छ, उसैले गल्ती गर्छ।
खेललाई नियन्त्रणमा राख्ने सबैभन्दा ठूलो हतियार हो आफ्नो भावनामाथिको नियन्त्रण। जो शान्त रहन्छ उसैको हातमा शक्ति हुन्छ, किनकि उसले आफ्नो दुश्मनको कमजोरीलाई राम्ररी देख्न सक्छ। अरूलाई आफ्नो चालमा प्रतिक्रिया दिन लगाउनुहोस्, तर आफू कहिल्यै प्रतिक्रियामा नउत्रनुहोस्। यसरी खेलमा सधैँ एक कदम अगाडि रहन सकिन्छ।
बहस जितेर केही पाइँदैन, पाइन्छ त केवल मनमुटाव र नयाँ शत्रुहरू। त्यसैले नियम 9ले भन्छ, जित्नु छ भने आफ्नो कामले जित्नुहोस्, तर्कले होइन। ग्यालिलियोको कथा फेरि याद गरौँ। उनले चर्चका पादरीहरूसँग बहस गरेर समय खेर फालेनन्। उनले त सिधै आफ्नो टेलिस्कोपबाट ब्रह्माण्ड नै देखाइदिए। आखिर एउटा कामले हजारौं शब्दभन्दा बढी बोल्छ।
हो, काम शब्दभन्दा शक्तिशाली हुन्छ। तर सबैभन्दा शक्तिशाली काम त त्यो हो जुन पर्दा पछाडिबाट गरिन्छ, गोप्य रूपमा। अब हामी शक्तिको अलिक अन्ध्यारो पाटोतिर जाँदैछौँ, धोकाको शक्ति। यो यस्तो कला हो जसले फाइदा लिनको लागि बाटो खोल्छ। शक्तिको सबैभन्दा ठूलो नियम हो सूचनामाथिको नियन्त्रण। नियम 3ले भन्छ, आफ्नो मनसाय सधैँ लुकाउनुहोस्। यो चेसको खेल जस्तै हो। यदि तपाईँको प्रतिद्वन्द्वीलाई तपाईँको अर्को चाल के हो भन्ने थाहै छैन भने उसले कसरी आफूलाई बचाउन सक्छ? असम्भव। यसको सबैभन्दा राम्रो उदाहरण हुन् ओटो भन बिस्मार्क। हेर्नुहोस् उनले के गरे। सार्वजनिक रूपमा उनले शान्तिको गीत गाए, कूटनीतिको कुरा गरे, उनका विरोधीहरू ढुक्क भए। तर पर्दा पछाडि उनी चुपचाप आफ्नो सेनालाई शक्तिशाली बनाउँदै थिए। अनि जब सही समय आयो, उनले यस्तो जोरदार आक्रमण गरे कि कसैले सोच्न पनि सकेको थिएन। सबै चकित। हो, यसैलाई भनिन्छ स्मोक स्क्रिन, अर्थात् धुवाको पर्दा। आफ्नो वास्तविक लक्ष्य लुकाउन अगाडि एउटा भ्रमको पर्दा खडा गर्ने। साधारण देखिनु, हानिरहित देखिनु, नम्र देखिनु, यो आफ्नो महत्वाकांक्षा लुकाउने सबैभन्दा उत्तम तरिका हो। आखिर भेडाको छाला ओढेको ब्वाँसोलाई कसले पो शङ्का गर्छ र?
ल, अब हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। यी सबै नियमहरू सुनेपछि मनमा एउटा प्रश्न उठ्न सक्छ, के यो सबै सही हो? तर यी नियमहरूलाई सही वा गलतको तराजुमा जोख्नु हुँदैन। बरु यो जटिल संसारमा हिँड्नको लागि एउटा व्यावहारिक टुलकिटको रूपमा हेर्नुपर्छ।
वास्तवमा पुस्तकको मूल सन्देश नै यही हो। शक्तिका नियमहरू नैतिक वा अनैतिक हुँदैनन्, तिनीहरू त केवल छन्। तिनीहरूले संसार कसरी चल्छ भन्ने देखाउँछन् र यो कुरा बुझ्नु आत्मरक्षाको लागि एकदमै जरुरी छ। यी नियमहरूलाई नजरअन्दाज गर्नु भनेको आँखामा पट्टी बाँधेर युद्धको मैदानमा छिर्नु जस्तै हो। तर एकछिन, के हुन्छ यदि शक्तिको सबैभन्दा ठूलो स्रोत कमजोरीमा नै लुकेको छ भने? यो अन्तिम विचारले त शक्तिको बारेमा हाम्रो अहिलेसम्मको सबै बुझाइलाई नै उल्टाइदिन्छ। के साँच्चै कमजोरी पनि एउटा हतियार बन्न सक्छ?
हो, बिल्कुल सक्छ। यही हो नियम 22को विरोधाभास, आत्मसमर्पण रणनीति। माओ त्सेतुङको त्यो प्रसिद्ध लङ मार्चलाई सम्झिनुहोस् त। बाहिरबाट हेर्दा त्यो हार थियो, पछि हट्नु थियो, तर वास्तवमा त्यो एक रणनीतिक चाल थियो। त्यसले उनलाई फेरि सङ्गठित हुन, शक्ति जम्मा गर्न र अन्तमा पुरै देशमाथि कब्जा जमाउन समय दियो। कहिलेकाहीँ हार स्वीकार गरे जस्तो देखिनु नै जितको लागि सबैभन्दा शक्तिशाली कदम हुन सक्छ।
अन्त्यमा शक्तिका 48 नियमहरू एउटा औजार जस्तै हुन्, एउटा हथौडा जस्तै। यसले घर पनि बनाउन सक्छ, घर भत्काउन पनि सक्छ। त्यसैले खास प्रश्न यो होइन कि यी नियमहरू असल हुन् वा खराब। खास प्रश्न त यो हो, यो ज्ञानलाई, यो औजारलाई कसरी प्रयोग गरिनेछ? यो प्रश्नको उत्तर हरेकले आफैभित्र खोज्नुपर्ने हुन्छ।